भूमि समस्या समाधान आयोगको जिल्ला समितिको अध्यक्ष पौषमा नियुक्त हुनुभयो। हामी दुईजना फागुनको 8 गते नियुक्त भयौँ, पूर्ण प्रकाशजी र म, र एकजना सदस्य चैत्र 6 गते चाहिँ नियुक्त हुनुभयो। र अरू पदेन महानुभावहरू, कार्यालय प्रमुखज्यूहरू पदेन चाहिँ रहने व्यवस्था छ। सो अनुसार सदस्य सचिवको रूपमा नापी शाखाको प्रमुख रहनुहुने व्यवस्था छ र सदस्यहरूमा मालपोत कार्यालयको प्रमुख, समन्वय समिति, जिल्ला समन्वय समितिको कार्यालय प्रमुख, त्यस्तै गरी वनको डिभिजन कार्यालयको प्रमुख, अनि त्यसपछि प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट पठाइएको अधिकृत रहने व्यवस्था छ। र हामीले सुरुमा यस जिल्लाका तलका माथिका दुईटा पालिका छोडेर तलका छवटै पालिकाहरूमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहित सहजीकरण समिति, वडा अध्यक्षज्यूहरू सहितलाई राखेर भूमि समस्या समाधान आयोगको सन्दर्भमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गऱ्यौँ। भूमि समस्या समाधान आयोगको गठन आदेशमा के छ, अरू कार्यविधिहरूमा के छ र वडाले गर्नुपर्ने कार्यहरू के हुन्, पालिकाले गर्नुपर्ने कार्य के हुन्, आयोगले गर्नुपर्ने, जिल्ला समितिले गर्नुपर्ने कार्यहरू के हुन् र त्यो बाहेकका कामहरूको निर्देशनको पालन केन्द्रबाट गर्नुपर्ने भन्ने विषयवस्तुमा हामीले अभिमुखीकरण कार्यक्रम सम्पन्न गऱ्यौँ। अभिमुखी कार्यक्रम सम्पन्न गर्नुभन्दा अगाडि केही पुराना कामहरू यो अघिल्लो आयोगमा पनि धेरै कामहरू सम्पन्न भइसकेको रहेछ। लगत सङ्कलनको काम, पहिचानको काम र वर्गीकरणको काम, धेरै कामहरू भइसकेको रहेछ। यो जिल्लामा 31,000 यो अधुरो कामसहित 35,000 भन्दा धेरै कामको निवेदन चाहिँ परेको छ। र हामी यो कामको सिलसिलामा अहिले पछिल्लो आवरमा आइसकेपछि अलि देखिने गरी काम, अधुरो काम कावासोती नगरपालिका वडा नम्बर 4 को हसौराको सिसोगारी भन्ने ठाउँ, जहाँ 25 घर परिवार भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरेर निःशुल्क रूपमा जग्गा पाउने सेवाग्राहीहरूलाई जग्गा दिने सन्दर्भमा हामी करिब करिब अन्तिममा उहाँहरूको क्षेत्रीय फिल्ड बुक तयार भयो, लाल पूर्जा पनि तयार भयो र त्यसलाई यो अन्तिम सूचना निकालेर मालपोतमा पठाउने काम गरेका छौँ। र सँगै होप्सेको 3 को 125 परिवारको काम अगाडि बढेको छ। गैँडाकोट 6 को काम पनि अगाडि बढेको छ। गैँडाकोट 6 को 70 परिवारको काम अगाडि बढेको छ। र अहिले पछिल्लो आवरमा आएर देवचुली नगरपालिकाको वडा नम्बर 17 को केही परिवारको 73 परिवारको लगत विवरणलाई सूचनाका लागि हामी अगाडि पठाएका छौँ। र ठुलो सङ्ख्यामा हामी पहिले सूचना अघिल्लो पटक सूचना प्रकाशन गरेको अघिल्लो आयोगले र सूचना प्रकाशन गरेको 2 दिनपछि आयोग विघटन भएको कारणले जुन अधुरा कामहरू छन् त्यो कामलाई सबैभन्दा अगाडि बढाउने र जुन जुन कामहरू अब हामी सरलबाट जटिलतिर जाँदैछौँ, जटिलतिरबाट थाल्ने हो भने त्यहीँ गएर अड्किन्छ अनि त्यसपछि अरू कामहरू पनि निस्तेज हुने भएको हुनाले जहाँ चाहिँ विवाद रहित ठाउँ छ, मुख्यतः दलित, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी जहाँ विवाद रहित छ उहाँहरूलाई सबैभन्दा पहिला लाल पूर्जा प्रदान गर्ने गरी कार्यलाई अगाडि बढाएका छौँ। जब त्यो सक्छौँ, त्यो सकिसकेपछि अव्यवस्थितहरूको विवरण हामीसँग प्राप्त छ, त्यस गतिलाई अगाडि बढाउने काममा हामी लागेका छौँ।
र यो प्रोसेस चाहिँ 39वटा प्रक्रिया पुरा गरेर मात्रै लाल पूर्जा प्राप्त हुने बेला आउँछ। 9वटा चरणहरू पार गरेपछि मात्रै त्यो प्रक्रिया आउँछ। अघिल्ला अघिल्ला आयोगहरूलाई चाहिँ बैठक बस्यो, अध्यक्षले प्रमाणित गरेर सिफारिस गरिसकेपछि तुरुन्त हुने त्यस्तो प्रक्रिया छैन। धेरै चाहिँ अहिले धेरै काम कहाँ छ भने वडा तहमा धेरै काम छ। त्यसपछि पालिकाले पहिचान, प्रमाणित सत्यापन र प्रमाणीकरण गरेर पालिकाले सिफारिस गरेपछि बल्ल नापीमा आउँछ र नापीले फेरि गएर त्यसलाई हेरिसकेपछि, त्यो फिल्डमै गएर हेरिसकेपछि अनि नापीले बल्ल आफ्नो काम अगाडि बढाउँछ। र यकिन गर्नका लागि त्यसपछि अन्यत्र जग्गा छ कि छैन भनेर यकिन गर्नका लागि मालपोतमा पठाउँछ र मालपोतले पनि त्यो यकिन गरेर पठाइसकेपछि बल्ल हामी कामहरू अगाडि बढाउन सक्छौँ। र अर्कोतर्फ जहाँ वन भनेर जनिएको छ, वन भनेर जनिएको छ, आरक्ष भनेर जनिएको छ, निकुञ्ज भनेर जनिएको छ, त्यस्तो क्षेत्रको तत्त ठाउँमा सोध्नुपर्ने भन्ने व्यवस्था 2080 साल माघ 8 गते को एउटा सर्वोच्चको फैसलाले नसोधिकन, स्वीकृति नलिकन अगाडि नबढ्नु भनेर आदेश गरेको हुनाले हामी फेरि त्यो सोध्नका लागि लेखी पठाउँछौँ। र हामीले हाम्रो अगाडि बढेका कामहरूको सन्दर्भमा वन कार्यालयमा, डिभिजन वन कार्यालयमा लेखी पठाएका छौँ र उहाँहरूले फेरि आफ्नो बिटमा इलाकामा लेखेर पठाउनु भएको छ। र त्यहाँबाट त्यो जवाफ आइसकेपछि जवाफ हामी के चाहन्छौँ भने जवाफ सकारात्मक आओस्। कुनै त्यति बेला वन भनेर जनिएको तर अहिले वन नभएको, त्यति बेला सामुदायिक वनभित्र पर्ने भनिएको अहिले वनै त्यहाँ नभएको, बस्ती मात्रै भएको ठाउँमा त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा डिएफओ साहबसँग हिजोको बैठकमा पनि हामी व्यापक चर्चा गरेका छौँ, छलफल गरेका छौँ। सकेसम्म नकारात्मक प्रकृतिको रिस्पोन्स नआओस्, सकारात्मक प्रकृतिको रिस्पोन्स आओस् र त्यसैलाई अगाडि बढाउन पाऊँ भन्ने हिसाबले हामी लागेका छौँ। र हामी अहिलेसम्म 10वटा बैठक सम्पन्न गरेका छौँ, समितिको 10वटा बैठक सम्पन्न गरेका छौँ र हरेक बैठकमा महत्त्वपूर्ण निर्णयहरू गर्दै अगाडि बढेका छौँ। र हामी छिटै छिटै अलिकति रिस्पोन्स गर्न सक्छौँ, अलिकति लाल पूर्जा बाँड्न सक्छौँ भन्नेमा छ। केन्द्रीय आयोगले अलि धेरै जम्मा गर्नुहोस्, 1000 जति बनाउनुहोस् अनि एकैचोटि गर्ने, हामीलाई पनि समय चाहियो। त्यहाँ पनि त्यहाँको प्रशासनिक अफिसियलहरूलाई, त्यहाँको लिडरहरूलाई सबैलाई पनि घरिघरि जुट्ने भन्दा त्यो गर्दा राम्रो हुन्छ, अलि भव्य कार्यक्रम गरेर गरौँ, हजुरहरू लाग्नुहोस् भन्नुभएको छ। र यहाँका समस्याहरूको सन्दर्भमा पनि अहिले अध्यक्ष गएर केन्द्रमा सबै कुरा राखेर आउनुभएको छ र बाँकी कुरा अध्यक्षले पछि प्रकाश पार्ने गरी अहिलेलाई हामी काममा छौँ र काम गर्छौँ र यहाँहरूको आशा अपेक्षा र जनताको आशा अपेक्षालाई पुरा गर्नका लागि तल्लीन छौँ भन्ने कुराहरू राख्न चाहन्छु। धन्यवाद, नमस्कार।